नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम प्रेरक प्रसङ्गमा। आजको प्रेरक प्रसङ्गको शीर्षक रहेको छ स्वतन्त्रता र सुन्दरता। म प्रस्तुता रामनिवास यादव। एकपटक एउटा काग आफूलाई दुनियाँकै क्रूर प्राणी जस्तो लाग्यो। उसले सोच्यो, न मेरो आवाज राम्रो छ न पकेठा नै सुन्दर छन्, यस्तो कुरूप जिन्दगी के बाँच्नु। हिनभावनाले गर्दा ऊ उदास भयो। एक दिन एउटा बक्लोसित उसको भेट भयो। बक्लोले उदासीनताको कारण सोध्यो। कागले बक्लोका सेता प्वाखको बयान गर्दै आफू घिनलाग्दो भएको दुखी भएको बतायो। बक्लोले आफूभन्दा सुगा कयौँ गुणा सुन्दर भएको बतायो। बक्लोको कुरा सुनेपछि काग सुगालाई खोज्दै जङ्गलतिर गयो। सुगालाई भेटेपछि कागले उसको सुन्दरताको मन खोलेर प्रशंसा गर्यो। सुगाले आफूभन्दा मयूर निकै सुन्दर भएको बतायो। उसको रङ्गीचङ्गी प्वाखको खुब बयान गर्यो। सुगाको कुरा सुनेपछि कागले जङ्गलभरि मयूरलाई खोज्यो, तर उसले कतै पनि मयूरलाई भेटेन। सोधपुछका क्रममा उसले मयूर चिडियाखानामा रहेको थाहा पायो। ऊ सिधै चिडियाखानामा पुग्यो। त्यहाँको एउटा ठुलो पिजडामा केही मयूर थुनिएका थिए। मानिसहरू तिनलाई हेरेर रमाइरहेका थिए। कागले मयूरको सुन्दरताको प्रशंसा गर्दै उसलाई बधाई दियो, तर कागको बधाई सुनेपछि मयूर डाँको छाडेर रुन थाल्यो। केही बेरपछि आँसु पुछ्दै उसले भन्यो, हेर मित्र काग, सुन्दर नभएकोमा तिमी खुसी मनाऊ, किनकि तिमी स्वतन्त्रतापूर्वक जताततै घुम्न पाइरहेका छौ। तिमी पनि सुन्दर हुन्थ्यौ भने अहिले हामी जस्तै यो फलामे पिजडामा हुने थियौ। यदि तपाईहरूलाई यो कार्यक्रम राम्रो लाग्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला।